नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आमा बुवा सबैलाई। आज म फेरि आइसकेको छु एउटा निवेदन गर्नको लागि यो मेरो कटुवाल शिशिर भ्लगमा र तपाईँहरू सबैलाई स्वागत पनि छ। र विशेष गरी अब आज 2083 साल भदौ 10 गतेको यो विनाशकारी यो बाढी पहिरोले गर्दाखेरि अहिले हाम्रो नेपालको जनधन दाजुभाइ दिदीबहिनीहरूको धेरै नै ज्यान गएको भन्ने कुरा त हामी सबैलाई थाहै छ। त्यही कारणले गर्दाखेरि अहिले जुन चाहिँ चाइनाको तिब्बतबाट चाहिँ आएको भोटेकोशी होइन, भोटेकोशीमा चाहिँ यति धेरै ठुलो यति ठुलो बाढी आयो कि त्यहाँनिरको जुन रसुवादेखि लगेर धादिङ होइन, नुवाकोट, तपाईँको यो गोर्खा होइन इत्यादि धेरै ठाउँमा चाहिँ क्षति गरेको छ। अत्यन्तै हाम्रो नेपाल रोइरहेको छ, अहिले हाम्रो नेपाल रोइरहेको छ। हेर्नुहोस्, हामी नेपालीहरूको लागि यति धेरै वज्रपात परिराखेको छ र यो अवस्थामा होइन, यो हाम्रो देश विषम परिस्थितिमा चाहिँ गुज्रिरहँदाखेरि तपाईँ हामी सम्पूर्ण देश तथा विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफूले सकेको सहयोग, आफूले जति सकिन्छ प्लिज दर्शकवृन्द सबैले चाहिँ आफूले सकेको सहयोग गरिदिउँ। किनभने उहाँ यति धेरै अहिले पीडा छ कि यति धेरै समस्यामा चाहिँ हाम्रो देश, हाम्रो नेपाल दाजुभाइहरू चाहिँ गुज्रिराख्नु भएको छ। जुन बाढी पहिरोले गर्दाखेरि हामीले देखेकै छौँ, यहाँभन्दा अगाडि हामीले हेऱ्यौँ सबै होइन, हामीले भिडियो छतछुल्लै तपाईँको सोसियल मिडियामा फेसबुक युट्युबदेखि लगेर हरेक ठाउँमा हामीले झलझल्ती देखिराखेका छौँ। र यो अवस्थामा तपाईँ हामी जसले जोसुकै हामी जहाँ छौँ, विदेशमा छौँ, जहाँसुकै छौँ, जहाँसुकै भए पनि हामीले खाइ नखाइ भए पनि एक एक रुपियाँ दुई दुई रुपियाँ हामीले जति सक्छौँ हेर्नुहोस् दर्शकवृन्द, सबैले आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले पनि आफूले सकेको सहयोग मैले पनि गरेको छु। मैले होइन भने प्रुफ मैले हजुरलाई राखेको छु। आफ्नो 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 खुसी हो, कोही कसैले पनि तपाईँलाई सहयोग यति गर उति गर भन्ने कुरो हुँदैन। सहयोग भनेको आफ्नो खुसीले गर्ने कुरा हो। त्यही कारणले गर्दाखेरि सबैजनाले आफूले सकेको सहयोग गरिदिउँ। यहाँ यो आधिकारिक तपाईँको क्युआर कोड सरकारले पनि राखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो क्युआर कोड यो सरकारले राखेको क्युआर कोड हो र सरकारले पनि अहिले आग्रह गरिराखेको छ। सरकार लगायत प्रधानमन्त्री बालेन शाहदेखि लगेर सम्पूर्ण माननीयज्यूहरू जो चाहिँ मन्त्री हुनुहुन्छ, मन्त्रीज्यूहरूले पनि भनिराख्नु भएको छ कि हाम्रो देशमा अहिले यो विषम परिस्थितिमा चाहिँ गुज्रिराखेको बेलामा हामीले अब एकलौटी हामीले सरकारले नसक्ने भइसकेपछि तपाईँहरू सम्पूर्ण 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 सहयोगी दाताहरू जो जो सहयोग गर्ने इच्छा हुनुहुन्छ, जो चाहिँ सहयोगी मनहरू हुनुहुन्छ, तपाईँहरू जहाँबाट सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले सम्पूर्णले चाहिँ सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध छ भनेर बालेन सरकारले पनि भन्नुभएको छ। यो अवस्थामा यो दुःखद घडीमा दर्शकवृन्द, कसैको दाजुभाइ गुमेको छ, कसैको बहिनी गुम्यो, कसैको भाइ गुम्यो, कसैको त परिवारै गुम्यो, कसैको केही तपाईँको एउटा परिवारको नाममा एउटा घर पनि छैन, केही पनि छैन, परिवारै छैन, तसनस भयो। हेर्नुहोस् त दर्शकवृन्द, यो अवस्थामा हामीले सहयोग किन नगर्ने त? हामीले सहयोग गर्नै पर्ने हुन्छ होइन, सहयोग गरौँ र सबैजनाले। तपाईँहरूले देख्नुभयो जुन चाहिँ नदीको किनारामा बिचरा दाजुभाइ दिदीबहिनीहरूको लास त्यसरी लडिराखेको छ, माछा जसरी विष खाएर पल्टिन्छ त्यसरी नै चाहिँ लास पल्टिराखेको छ। यो अवस्थामा हामीले एक एक रुपियाँ दुई दुई रुपियाँ भए पनि सहयोग गर्न एकदमै जरुरी छ। सम्पूर्ण सम्पूर्ण सहयोगी दाताहरू, सम्पूर्ण जो चाहिँ देश तथा विदेशमा बस्नुभएका छ सम्पूर्ण नेपाली सहयोगी मन हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ यो सरकारले जुन यो क्युआर कोड चाहिँ राखेको छ सहयोग गरिदिनु होला भनेर, र यसमा सबैले आफूले सकेको सहयोग गरिदिउँ, सबैले सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ मेरो पनि। म पनि अहिले विदेशमा छु, मैले विदेशबाट आफूले सकेको सहयोग मैले पनि गरेको छु र हजुरहरूले पनि आफूले सकेको सहयोग गरौँ। र हामी के छ भने हामी विदेशमा आफ्नो परिवार पाल्न होइन, आफ्नो पेट पाल्नको लागि भनेर हामी विदेश आएका छौँ। तर के छ भने अब यस्तो दुःखद घडीमा, यो दुःखद यो विषम परिस्थितिमा चाहिँ तपाईँ हामी सबैजना नमिली हुँदैन। जुन चाहिँ राजनीतिक कर्मीहरू हुनुहुन्छ, राजनीतिक सङ्घ संस्था जो चाहिँ राजनीति गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले कोही कसैलाई पनि तपाईँको दोष नलगाइकन होइन, कोही कसैलाई दोष नलगाउँ, किनभने सबैजना जुटेर काम गर्ने बेला हो यो भनेको। कसैले पनि स्टन्टबाजी गर्ने काम नगरौँ। यो अवस्थामा तपाईँहरूले देखिराख्नु भएको छ जुन चाहिँ रसुवामा हेर्नुहोस् त, तपाईँहरूले रसुवाको बजारै छैन, तपाईँको त्रिशुली बजारै छैन, सबै लगेको छ। न त तपाईँको अब वारिपारि आउने जाने न त बाटै छ, बाटै सबै भलबाढीले त्यत्रो ठुलो चाहिँ।
बाढी भोटेकोशीमा आएको जुन बाढी, चाइनाको तिब्बतबाट आएको बाढीले यसरी लगेको, यसरी लगेको हेर्नुहोस्। हाम्रो 2078, सायद मलाई लाग्छ 78 सालमा जुन भूकम्प आएको थियो, त्यही भूकम्प बराबरको यो क्षति भएको छ, अझ त्योभन्दा पनि अझ बढी क्षति भएको छ। नेपालभरि नभए पनि अहिले हाम्रो देश नेपाल रोइरहेको छ दर्शकवृन्द, एकदमै रोइरहेको छ। यो घडीमा, यो दुःखद घडीमा तपाईँ हामी नै हो, एकमा एक, साथमा हातमा हात मिलाएर कसै काहीँ पनि एक्लै सम्भव छैन होइन। यो सरकारले पनि अब एक्लै त के गर्ने, कसरी गर्ने हेर्नुहोस्, केही गर्न सक्दैन हेर्नुहोस्। यो विषम परिस्थितिमा सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण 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 सबैजना मिलेर आफूले सकेको, आफूले जति सकिन्छ त्यति सहयोग गरिदिनु होला भनेर सरकारले पनि आग्रह गरिराखेको अवस्थामा हामी जहाँ छौँ विदेशमा एक छाक खानको लागि, एक छाक टार्नको लागि, हामी आफ्नो परिवार पाल्नको लागि यसरी हामी विदेशमा आएका छौँ, काम गरिराखेका छौँ, पसिना बगाइराखेका छौँ। तर यो घडीमा, यस दुःखद घडीमा तपाईँ हामीले एकदमै सहयोग गर्न जरुरी छ। र सम्पूर्ण मेरो पनि आग्रह छ कि सङ्घ संस्था, सहयोगी दाताहरू, सहयोगी मन भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, विदेशमा जो जो हुनुहुन्छ, जति हुनुहुन्छ, आफूले सकेको सहयोग गरिदिउँ है। किनकि यो अवस्था, यस्तो अवस्था आउला भन्ने हामी कोही कसैलाई पनि थाहा थिएन हेर्नुहोस्। हामी हिजोसम्म हेर्नु त ती परिवारहरू त्यसरी बसेका थिए, हिजोसम्म ती परिवारहरू त्यो ठाउँमा यति मजाले बसेका थिए त्यो बजारमा। हेर्नुहोस् त, अहिले तपाईँको मरुभूमि बनाइदिएको छ। हिजोको बजार आज मरुभूमि छ हेर्नुहोस् दर्शकवृन्द। यो अत्यन्तै दुःखद घडी। र अहिले जो जो जहाँ जहाँ हुनुहुन्छ र सबैजनाले नेपालमा जतिसुकै नजिक हुनुहुन्छ, नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू सबैजनाले जो चाहिँ पीडित पक्ष हुनुहुन्छ, जो चाहिँ बाढी पीडित हुनुहुन्छ, उहाँहरूको लागि सहयोग, आफूले सक्ने सहयोग, आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गरिदिनु होला। रेस्क्युको लागि सबैजना अगाडि बढिदिनु होला है यो अवस्थामा, किनभने यो अवस्था भनेको एकदमै जटिल अवस्था हो। उहाँहरूको न त बास बस्ने ठाउँै छ, न त अहिले घरै छ, न त केही छ, केही नै छैन हेर्नुहोस् दर्शकवृन्द। त्यही कारणले गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध छ। र उहाँहरूको लागि उद्धार कार्यको लागि सरकार पनि एकदमै संयम भएर अगाडि बढिराखेको छ, हामीले देखिराखेका छौँ। र सम्पूर्ण पदाधिकारीज्यूहरू जो चाहिँ राजनीतिक कर्मीहरू पनि गइराख्नु भएको छ त्यहाँनिर सहयोग गर्ने भनेर, उद्धार गर्ने भनेर गइराख्नु भएको छ। यो दुःखद घडीमा सबैजनाले हातमा हात मिलाएर, साथमा साथ मिलाएर सहयोग गर्न जरुरी छ, उद्धार गर्न जरुरी छ, सबैजनाले मिलिजुली गर्न जरुरी छ। यो अवस्थामा त यो सर यो पार्टीको, म यो पार्टीको भनेर कोही कसैलाई पनि दोष नलगाइकन चाहिँ साथ सपोर्ट गरेर अगाडि बढौँ, सबैजना मिलिजुली चाहिँ सहयोग गरौँ। दर्शकवृन्द सबैजनाले साथ सपोर्ट गरौँ। र जसरी अहिले चाहिँ बाढी गएको छ र अझै पनि चाइनाले भनिराखेको छ, अझै पनि त्यहाँनिर चाहिँ त्यो बाँध टुट्नेवाला छ भनेर चाहिँ चेतावनी दिइराखेको हुँदाखेरि त्यहाँ खोलाको छेउछाउ जो जो अझै पनि हुनुहुन्छ टाढा भएर बस्दिनु, सुरक्षित ठाउँमा गएर बस्दिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। सबैजना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि विनम्र अनुरोध छ, आफूले सकेको सहयोग गरौँ यो दुःखद घडीमा। Bye bye.